दर्शकहरू एकैछिन यो कुरा सुन्नुहोस्, जुन पञ्चकलीले युवराज हृदयन्द्र शाहलाई के भन्नुभएको छ।
म हजुरसँग थोरै गीत गाएर सुनाउन सक्छु?
गाउनु न।
जुम्ला फल्छ धान, जुम्ला फल्छ धान।
यो दृश्य हो जुम्ला बजारको। जुम्लाको टोली बढी मालिका प्रस्थान गरिरहेको छ। त्यहाँका स्थानीय बासिन्दादेखि पुजारी र त्यहाँका सुरक्षाकर्मी र सबै आफ्नो निकायका व्यक्तित्वहरू बढी मालिका प्रस्थान गर्नुभएको छ।
In my travels here, I learned about many things.
तपाईँहरूलाई लाग्न सक्छ यो के हो, को हो भन्ने, कस्तो हो, किन गइरहेका छन्, किन उभिरहेका छन्। ल हेर्नुहोस्, बाजागाजा बजाएर आर्मीसहित जस्तो लाग्ला। यहाँको हरेक संस्कृति यहाँको
Today I'm in Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is the Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
फर्किनुहुन्छ र फर्किसकेपछि यहाँ जात्रा सुरु हुन्छ। यो दृश्य कहाँ कहाँबाट हेरिरहनु भएको छ, कस्तो लाग्छ, त्यस्तै प्रतिक्रिया दियो भने दिन पनि नभुल्नुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, ढिलो नगरी विषयवस्तुतर्फ लागौँ। लेट्स कहीँ पनि नभएर नेपालकै जुम्ला जिल्लामा हो। जुम्ला जिल्लामा यसरी बढी मालिका जानको लागि हरेक कार्यविधिहरू अपनाउनुपर्छ र हरेक व्यक्ति। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। युवराज हृदयन्द्र शाहले जुम्लामा विभिन्न ठाउँको भिडियो क्लिपहरू कैद गरेर र जुम्लाका सेलिब्रेटीहरूदेखि लिएर जुम्लाको गर्नुभएको छ। उहाँ केटिसदेखि जुम्ला बजारदेखि जुम्लाका गाउँठाउँका र जुम्लाका यो दृश्य हो जुम्ला बजारको। जुम्लाको टोली बढी मालिका प्रस्थान गरिरहेको छ। त्यहाँका स्थानीय बासिन्दादेखि पुजारी र त्यहाँका सुरक्षाकर्मी र सबै आफ्नो निकायका व्यक्तित्वहरू बढी मालिका प्रस्थान गर्नुभएको छ। बढी मालिकाबाट आइसकेपछि अब जात्रा हुन्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुनाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। आजको भिडियो एकदमै एक्सक्लुसिभ रहेको छ, जुन नेपालको एकदमै प्रिमिटिभ कल्चर, एकदमै पौराणिक संस्कृति जोगाइरहेका छन्, जुन बढी मालिका जान्छन्। यहाँको सबै के के कुराहरू लिनुपर्छ त्यो सबै लिएर नेपाल आर्मी, सशस्त्र प्रहरी, सुरक्षाकर्मीदेखि हरेक निकायका व्यक्तित्वहरू बढी मालिका जानुहुन्छ, सुरुवात हुन्छ र जात्रा पनि यो भव्यताका साथ मनाइन्छ। दर्शकहरू, यो सदियौँदेखि चलिआएको, एकदम पुर्खादेखि चलिआएको हो। जुन दर्शकहरू, जुन हृदयन्द्र शाहको सानो भलकले गणतन्त्रको मुटु हल्लिएको छ। जुम्लाकी समानुपातिक सांसद छिरिङ लामा शेर्पाले गणतन्त्रको भूत देशलाई कङ्गाल बनायो, के गर्यो, राउटे भनेर हरेक लालछना लगाउनु भएको छ। जुन हृदयन्द्र शाहलाई, हृदयन्द्र शाह बिचरा 22 वर्षका एउटा नागरिक हुन् नेपाली, उहाँले न त राजतन्त्रको पक्षमा न त गणतन्त्रको विरोधमा बोल्नु भएको छ। कुनै कुनै पार्टी दल व्यक्तिको विरोधमा बोल्नु भएकै छैन, मात्र जुम्लाको शानलाई विश्व सामु चिनाउनु भएको छ र जुम्लाको अथाह सम्भावनालाई विश्व सामु चिनाउनु भएको छ।
ज्ञानेन्द्र शाहले पनि यसरी चिनाउनु भएको छ। यदि सक्नुहुन्छ भने तपाईँ चिनाउनुहोस्, नत्र भने किन विरोध गर्ने? यसरी गाली गलौज गर्दा तपाईँलाई अब ढुङ्गा मुढा पनि हान्न सक्छन् छिरिङ लामा शेर्पाले, याद गर्दै जानुहोस्। दर्शक तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, छिरिङ लामाले के भन्न चाहनुहुन्छ आफ्नो कमेन्ट राख्नुहोला। कर्णाली प्रदेशमा र विशेष गरी खस राज्यको स्थापना स्थल जुन खस राज्यको थलोको रूपमा चिनिने स्थल जुन जुम्ला जिल्ला सिजा हो। यहाँ विभिन्न मष्टदेवदेखि लिएर हरेक देवी देवताहरू हुन्छन् र मालिका पनि छ। र चन्द्रनाथ मन्दिरबाट जुम्ला जिल्लाबाट जुम्ला नगरपालिकाबाट चन्द्रनाथ नगरपालिकाबाट तपाईँको बढी मालिका टोलीहरू प्रस्थान गर्छ र त्यहाँ आइसकेपछि यहाँ भव्यताका साथ जात्रा पनि मनाइन्छ। विशेषतः जात्रा धेरै ठाउँमा मनाइन्छ, काठमाडौँमा मनाइन्छ, सुर्खेत नेपालगञ्जदेखि लिएर पूर्वका धेरै जिल्लाहरूमा पनि मनाइन्छ। तर जुम्लामा यस्तो रहेको छ कि बढी मालिका जान्छ टिम नै। ब्रिटिसदेखि जुम्ला बजारदेखि जुम्लाका गाउँठाउँका र जुम्लाका चेलीबेटीहरूसँग र संसारकै अग्लो ठाउँमा पुग्ने मार्च क्लाइम्बको बारेमा
The Tila River, which joins to Karnali River, which is one of the major rivers in Nepal.
दर्शकहरू,
Which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is
दर्शकहरू यसरी हृदयन्द्र शाहको जुम्लाको भ्लग भाइरल भएपछि धेरै व्यक्तिहरूले टिका टिप्पणी, तपाईँको नाम के हो, म एउटा गीत गाउन सक्छु भनेर कस्तो मिठासपूर्ण शैली पारामा हाँसो लाग्दो गरेर उहाँले सोध्नु भएको छ। हृदयन्द्र शाहले पनि गाउनुहोस्। सायद यस्तो धेरै जिल्लामा बढी मालिका दर्शन गर्न गएर फर्केर जात्रा मनाउने गर्दैन होला। यो जुम्लामा एकदमै अनौठो प्रचलन रहेको छ। तपाईँहरूलाई लाग्न सक्छ यो के हो को हो भन्ने, कस्तो हो, किन गइरहेका छन्, किन उभिरहेका छन्। ल हेर्नुहोस्, बाजागाजा बजाएर आर्मीसहित जस्तो लाग्ला। यहाँको हरेक संस्कृति, यहाँको मान्यता, देवी देवताको संस्कार, नियम सबै यहाँको गर्नुपर्ने कार्यविधिहरू भएको कारणले यस्तो हुनुभएको हो। तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेर्नुभएको छ, आफ्नो नाम र ठेगाना पनि लेख्नु नभुल्नुहोला। र आजको भिडियोलाई कस्तो लाग्यो, जुन जुम्लाबाट बढी मालिका जानुहुन्छ र फर्किनुहुन्छ, यो कार्यविधि पनि कस्तो लाग्छ तपाईँलाई, त्यस्तै प्रतिक्रिया दिनुहोला र आफ्नो विचारहरू कमेन्टमा छोड्नुहोला र भिडियोलाई सक्दो विश्वभर सेयर गर्नुहोला भन्न चाहन्छौँ। Thanks for watching this video. बाँकी तपाईँको नजरमा। नमस्कार दर्शकहरू, म आरजे। दर्शकहरू, आज मैले एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईँले दृश्य र हाइलाइटबाटै केही आकलन गर्नुभयो होला।
यहाँ सशस्त्र प्रहरीदेखि लिएर नेपाल आर्मी समेत रहेको छ। स्थानीय बासिन्दा पनि रहेका छन्, पुजारी टिम छ, धार्मिक सांस्कृतिकदेखि लिएर हरेक निकायका व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँलाई दृश्य देख्दा अचम्मै लागेको होला, यो कुन देशको होला, कहाँको होला र नेपालको कुन जिल्लामा होला भन्ने। दर्शकहरू, यो विश्व कहीँ पनि नभएर नेपालकै जुम्ला जिल्लामा हो। जुम्ला जिल्लामा यसरी बडीमालिका जानको लागि हरेक कार्यविधिहरू अपनाउनुपर्छ र हरेक व्यक्तित्वहरू जानुहुन्छ। यसरी वर्षकै हरेक सालमा त्यसै दिन त्यसै तिथिमा जुन नागपञ्चमीको दिन बडीमालिका जानुहुन्छ र बडीमालिका दर्शन गरिसकेपछि फर्किनुहुन्छ र यहाँ जात्राको समानुपातिबाट निर्वाचित भएकी सांसद छिरिङ ल्यामु लामा शेर्पाले राजतन्त्रको विरोध गरेकी छन्।
Jumla, which is in Karnali. There's many places to explore in Nepal, and this is one of them. The river flowing behind me is
दर्शकहरू, यसरी हृदयेन्द्र शाहको जुम्लाको भ्लग भाइरल भएपछि धेरै दर्शकहरू, जुन सांसद छिरिङ लामाको आरोप प्रत्यारोपप्रति तपाईँहरू कस्तो छ कमेन्ट बक्समा राख्नुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्दै विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। Thanks for watching this video. Meet next time. बाँकी तपाईँको नजरमा। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।